जय शम्भु। आजको भिडियोमा हामी कन्या लग्नमा कुन कुन ग्रहहरूले राम्रो फल दिन्छ र कुन कुन ग्रहहरूले नराम्रो फल दिन्छ भन्ने विषयमा जानकारी लिनेछौँ। तपाईहरूको कुण्डलीको यो पहिलो घरमा, यो घरमा चाहिँ 6 लेखेको छ भने तपाईहरूको कन्या लग्न हो। कन्याको स्वामी बुध ग्रह हुन्छ। बुध ग्रह चाहिँ कन्या सँगसँगै मिथुनको पनि स्वामी हुन्छ। बुध ग्रहलाई एउटा चाहिँ लग्नको पहिलो घर प्राप्त भएको छ भने अर्को दशौं घर प्राप्त भएको छ। दुईटै केन्द्रको भाव र एउटा त्रिकोणको भाव पनि भएको हुनाले यहाँनिर चाहिँ हामीले बुध ग्रहलाई सर्वाधिक शुभ मान्छौँ, योगकारक मान्छौँ। कन्या लग्नमा बुध ग्रहले धेरैजस्तो समयमा राम्रो अथवा शुभ फल दिने गर्दछ। कन्या लग्नको दोस्रो घरमा तुला राशि बसेको छ। तुलाको स्वामी शुक्र हुन्छ। शुक्रले पनि कुण्डलीको दुईटा घरको स्वामित्व प्राप्त गर्छ। कुण्डलीको नौौं भागमा चाहिँ वृष राशि बसेको छ। वृष राशिको स्वामी पनि शुक्र हुन्छ। कन्या लग्नमा शुक्र ग्रहलाई चाहिँ एउटा त्रिकोणको सबभन्दा शुभ भाव प्राप्त भएको छ र अर्को दोस्रो भाव जुन चाहिँ धन सम्पत्तिको भाव हो, बोलीको भाव हो, यो कन्या लग्नमा शुक्रलाई चाहिँ योगकारक भन्छौँ। यसले चाहिँ एकदमै शुभ फल दिन्छ। यदि तपाईँको कन्या लग्न छ र तपाईँको शुक्र पनि राम्रो ठाउँमा बसेको छ भने तपाईँहरूलाई धन सम्पत्ति राम्रो प्राप्त हुन्छ, भाग्य राम्रो हुने भयो, बोली बाणीहरू राम्रो हुने भयो, हैन, शिक्षा उच्च शिक्षाको कुराहरू राम्रो हुने भयो र तपाईँको धर्मप्रति राम्रो भाव हुने भयो, धर्मप्रति आस्था हुने भयो, त्यो क्षेत्रमा तपाईँले राम्रो गर्न सक्नुहुन्छ। कन्या लग्नमा चाहिँ बुध र शुक्र दुईटै योगकारक ग्रह हुन्छ अनि बुध र शुक्र चाहिँ एक आपसमा अभिन्न मित्र ग्रहहरू पनि हो। कन्या लग्नको तेस्रो घरमा वृश्चिक राशि बसेको छ। यसको स्वामी मङ्गल हो र मङ्गलले पनि दुईटा घर प्राप्त गरेको छ। अर्को चाहिँ आठौँ घरमा मेष राशि बसेको छ। मेषको स्वामी पनि मङ्गल हो। अब तपाईँले यहाँ हेर्नुभयो भने यो तेस्रो र आठौँ दुईटै अशुभ घरहरू हो। दुर्घटनाको घर, आयुको घर आठौँ हो भने तेस्रो घर पराक्रमको घर, मेहनतको घर हो र दुईटै यो अशुभ घर प्राप्त गरेको हुनाले मङ्गल ग्रह चाहिँ यसमा सर्वाधिक अशुभ रहन्छ। तपाईँको कन्या लग्न छ भने तपाईँलाई मङ्गल ग्रहले चाहिँ नराम्रो फल दिन्छ। त्यो भएको कारणले गर्दा तपाईँले रातो धातुहरू, हैन, रातो पहिरनहरू, मुगाहरू चाहिँ लाउनु भएन। कन्या लग्नको चौथो घरमा धनु राशि बसेको छ। धनुको स्वामी बृहस्पति हो। बृहस्पति चाहिँ शुभ ग्रह हुन्छ र यो केन्द्रको भाव पनि शुभ हो। त्यति हुँदाहुँदै पनि बृहस्पतिलाई चाहिँ अर्को सातौँ भाव प्राप्त भएको छ। यो पनि केन्द्रको शुभ नै भाव हो। यसलाई मारक भाव भए पनि यसलाई पनि केन्द्रको शुभ भाव नै भनिन्छ। ऋषि पराशरको अनुसार चाहिँ कुनै पनि ग्रहले केन्द्रको दुईटा भाव अथवा दुईटा घर प्राप्त गर्छ भने त्यसलाई चाहिँ केन्द्राधिपति दोष लाग्छ। केन्द्राधिपति दोष लागेको कारणले यसको शुभ फलहरू चाहिँ नष्ट हुन्छ र यो तटस्थ हुन्छ। अब तटस्थ भएको स्थितिमा, शुभ अशुभ केही पनि नभएको स्थितिमा चाहिँ एउटा यो बृहस्पतिको यो मारक घर पनि भएको हुनाले हामीले यसलाई चाहिँ मिश्रित फल दिने ग्रह भन्छौँ। अथवा स्वगृह भएर उच्च भएर बसेको छ भने राम्रो फल दिन्छ, नीच भएर बसेको छ, होइन, नराम्रो भावमा बसेको छ, दुःखको भावमा बसेको छ, अशुभ भावमा बसेको छ भने नराम्रो फल पनि दिने गर्छ। बृहस्पति सर्वाधिक शुभ ग्रह भए पनि र राम्रो ठाउँ प्राप्त भएको पनि केन्द्राधिपति दोषको कारणले चाहिँ यहाँनिर बृहस्पतिले मिश्रित फल दिन्छ, शुभ फल दिन सक्दैन। अब कुनै टाइममा राम्रो भावमा बसेको भए त शुभ फल पनि दिन्छ, मैले भनिहालेँ, तर नराम्रो भावमा निज भएर बस्यो भने अशुभ पनि फल दिन सक्छ। त्यो भएर हामीले बृहस्पतिलाई चाहिँ कन्या लग्नमा मिश्रित फल दिने खालको ग्रह भन्छौँ। कन्या लग्नको पाँचौँ घरमा चाहिँ मकर राशि बसेको छ। मकरको स्वामी शनि हो र यो चाहिँ त्रिकोणको घरमा पनि बसेको हुनाले यो घरमा चाहिँ शनि शुभ हुन्छ। त्यसै गरी शनिलाई चाहिँ अर्को अशुभ र दुःखको घर पनि प्राप्त भएको छ। 6 नम्बरको घर चाहिँ कुम्भ राशिको, कुम्भको स्वामी पनि शनि हो र यसलाई चाहिँ अशुभ र दुःखको घर पनि भनिन्छ। त्यो हिसाबले एउटा शुभ घर प्राप्त भए पनि अर्को अशुभ घर प्राप्त भएको छ। हामीले कन्या लग्नमा चाहिँ शनिलाई मिश्रित फल दिने खाले ग्रह भन्छौँ। यसले शिक्षा सम्बन्धी राम्रो फल दिन्छ, सन्तान सम्बन्धी राम्रो फल दिन्छ। त्यति हुँदा पनि अर्को रोग दिने भयो, ऋण दिने भयो, शत्रु दिने भयो। त्यो कारणले गर्दा चाहिँ हामीले शनि ग्रहलाई चाहिँ कन्या लग्नमा मिश्रित फल दिने भन्छौँ। कन्या लग्नको सातौँ घरमा मीन राशि बसेको छ। मीनको स्वामी बृहस्पति, बृहस्पति चाहिँ दुईटा घरको स्वामी भएको कारणले गर्दा केन्द्राधिपति दोष लागेर यसले चाहिँ आफ्नो शुभ फल छोडेर मिश्रित फल दिने हुन्छ। यदि बृहस्पति राम्रो घरमा गएर बस्यो, लग्नमा गएर बस्यो भने राम्रो फल पनि आउन सक्छ, नराम्रो भावमा गएर बसेको छ भने नराम्रो अशुभ फल पनि आउन सक्छ। त्यो भएर हामीले बृहस्पतिलाई मिश्रित फल दिने भन्छौँ। कन्या लग्नको आठौँ घरमा मेष राशि बसेको छ, मेषको स्वामी मङ्गल हो, आठौँ चाहिँ सबभन्दा अशुभ घर हो र मङ्गल ग्रहलाई अर्को पनि तेस्रो पराक्रमको घर प्राप्त भएको छ। त्यो कारणले गर्दा कन्या लग्नमा चाहिँ हामीले मङ्गललाई सर्वाधिक अशुभ ग्रह भन्छौँ। यसले चाहिँ राम्रो फल दिँदैन। कन्या लग्नमा चाहिँ मङ्गलले दुःख परिश्रम धेरै गराउने हैन, अब केही अचानक अदृश्य रोगहरू दिने, गुप्त रोगहरू दिने टाइपको समस्याहरू दिन सक्छ। कन्या लग्नको नौ घरमा वृष राशि बसेको छ। यो 2 नम्बर लेखेको भनेको यहाँ 2 नम्बरको राशि बसेको भने हो, यहाँ 2 लेखेको छ। अब 2 नम्बरको राशि वृष हो, वृषको स्वामी चाहिँ शुक्र हो। अब तपाईले यहाँ हेर्नु भने शुक्रलाई चाहिँ अर्को पनि धन सम्पत्तिको घर र एउटा त्रिकोणको घर प्राप्त भएको हुनाले शुक्र चाहिँ यहाँ सर्वाधिक शुभ रहन्छ। तपाईको कन्या लग्न छ भने शुक्रको कारणले गर्दा तपाईहरूलाई धर्ममा रुचि हुन्छ, उच्च शिक्षामा राम्रो हुन्छ, धन दौलत सुख सुविधा प्राप्त हुन्छ हैन, लग्जरियस लाइफ प्राप्त हुन्छ। अब यदि मेल हुनुहुन्छ भने स्त्रीको सुखहरू प्राप्त हुन्छ। त्यो भएर हामीले कन्यालाई चाहिँ यसमा सर्वाधिक शुभ अथवा योगकारक ग्रह मान्छौँ। कन्या लग्नको दशौं घरमा चाहिँ मिथुन राशि बसेको हुन्छ। मिथुनको स्वामी बुध हो। बुध चाहिँ यहाँ स्वयं लग्नेश पनि भएको हुनाले बुधले चाहिँ यहाँ एकदमै शुभ राम्रो फलहरू दिन्छ। बुधको कारणले मान्छेलाई रोजगारी प्राप्त हुने भयो। यदि व्यापार व्यवसाय गर्नुहुन्छ भने व्यापार व्यवसाय राम्रो हुने भयो, मान्छेको शिर स्वभाव स्वास्थ्य राम्रो हुने भयो। बुध चाहिँ यसमा एकदमै शुभ र योगकारक ग्रह हुने गर्छ। कन्या लग्नको 11औं घर अथवा आम्दानीको घरमा चाहिँ कर्कट राशि बसेको छ। कर्कटको स्वामी चन्द्रमा हो। चन्द्रमाले चाहिँ बुधलाई मित्र माने पनि बुधले चन्द्रमालाई शत्रु ग्रह मान्छ। यहाँनिर चाहिँ चन्द्रमाको घर 11औं आम्दानीको घर प्राप्त भएको हुनाले यहाँनिर चन्द्रमाले धन सम्पत्ति दिन्छ, तर बुधको शत्रु ग्रह भएको हुनाले विभिन्न टाइपको कष्टहरू पनि दिन्छ। त्यो भएर हामीले धन सम्पत्तिको साथै रेगुलर आम्दानी पनि दिने र विभिन्न कष्टहरू पनि दिने भएको कारणले गर्दा हामीले यसमा चाहिँ मिश्रित फल दिने ग्रह भन्छौँ। रेगुलर आम्दानी धन सम्पत्ति दिए पनि यसले केही कष्टहरू, शारीरिक कष्टहरू, पीडाहरू पनि दिने भएको हुनाले हामीले चन्द्रमालाई कन्या लग्नमा चाहिँ मिश्रित फल दिने ग्रह भन्छौँ। कन्या लग्नको 12औं घरमा सिंह राशि बसेको छ। सिंहको स्वामी सूर्य। अब तपाईलाई यो चाहिँ 12औं घर चाहिँ अशुभ घर, दुःखको घर मानिन्छ। दुःखको घरमा बसेको हुनाले सूर्यले चाहिँ पीडा दिने हैन, परदेशको जीवन हैन, अलिकति दुःखमय परदेशको जीवन अथवा जेल अथवा बन्धनयुक्त जीवन पनि दिने भएको हुनाले सूर्य ग्रहलाई चाहिँ कन्या लग्नमा अशुभ ग्रह मान्छौँ। यसरी हेर्दा कन्या लग्नमा सर्वाधिक शुभ ग्रह भनेको बुध र शुक्र हुने भयो भने कन्या लग्नको अशुभ अथवा मारक ग्रह भनेको मङ्गल र सूर्य हुने भयो। बृहस्पति, शनि र चन्द्रमा चाहिँ कन्या लग्नमा मिश्रित फल दिने खाले ग्रह हुन्छ। यसले कहिलेकाहीँ राम्रो भावमा बस्यो भने राम्रो फल पनि दिन्छ, नराम्रो भावमा बस्यो भने नराम्रो फल पनि दिने गर्दछ। तपाईहरूलाई भिडियो उपयोगी लाग्यो र अरू पनि यस्तै कुराहरू सिक्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरूमा बनिरहोस्। जाने बेला सबैले कमेन्टमा बम बम भोले भनेर लेख्नुहोला। पशुपतिनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।